जेल हाल्नै पर्यो, हाम्रो माग पुरा हुन पर्यो। यो नभएसम्म बालाजु प्रहरी होइन नेपालको प्रहरी जुन दिन जेनजीले आगो लगाएको थियो त्यही काण्ड दोहोरिन्छ। अब हेर्नु, जुन दिन
आउनुपर्छ। कुरो मिलेर त्यहाँ आउँदैछ, आएन भने त्यही अनुसार आएन भने त्यसो त्यही अनुसार हुन्छ कुरो मिल्यो
फेरि यो कारवाही यो नियम भएन भने 24 गते जेनजीले जे गरेको थियो त्यही हालत हुन्छ।
दिने फ्यामिलीलाई पनि जेल सजाय हुनुपर्छ क्या।
अब त्योभन्दा अरू कुरो हुँदैन।
पहिलो फाँसी यहीबाट
त्यहाँ हेर्नुहोस् बाहिरको दृश्य, बालाजु प्रहरी वृत्त दर्शन बाहिरको दृश्य हेर्न सक्नुहुन्छ तपाईँले।
म मिडियाको मान्छे है, म रिक्वेस्ट गर्न आइरहेको छु। उहाँले अघि मलाई के भनेर पठाउनु भयो भने उहाँको परिवारलाई चित्त बुझाएर उहाँलाई सुरक्षित ठाउँमा राखेको छु भन्नुभयो होइन, अघि भन्नुभएको छ मलाई सरले। त्यही भएको कारणले मैले के रिक्वेस्ट गर्छु भने परिवारको मान्छे मेरो भाइ यहाँभित्र छ, म जिम्मा लिएर लान्छु भनेपछि तपाईँहरूले छोड्नु पर्दैन? पर्छ कि पर्दैन भन्नुहोस् होइन, नत्र म
होइन, तपाईँहरूले एकचोटि ल यो कुरा भन्नु तुरुन्त हुनुपर्छ।
होइन,
ल्याइदिनुहोस्, 5 मिनटमा ल्याउनुहोस्, होइन भने जे पनि हुन सक्छ।
यहाँ सुन्नुहोस्,
हाम्रो मान्छे मरेको छ,
अन्याय गरे
मान्छेलाई पीडा छ, यहाँ सुन्नुहोस्, मान्छेलाई पीडा छ नि, तपाईँको मान्छेलाई पीडा भएर आउने हो क्या तपाईँको ठाउँमा?
हाम्रो मान्छे जस्तो तपाईँ सुन्नु,
अनि तपाईँहरूले झन् पीडामाथि मान्छे लगेर राखेको
जो उसलाई
सर यसो गरौँ, यसो गरौँ सर,
उक्साउने काम तपाईँहरूबाट भयो।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ बालाजु प्रहरी वृत्त बाहिर दर्शकबिन नेपाली ब्रोले गरेको यो निर्मम हत्यापछि अवस्था दर्शकबिन सामान्य छैन। यहाँ पीडितका पक्षहरू दर्शकबिन आफन्तीहरू त्यो बेला आक्रोशित अवस्थामा हुनुहुन्छ।
आगो बल्छ यहाँ, आगो।
कसैले कसैलाई उ गरेको होइन, हामीले तपाईँहरूलाई रिक्वेस्ट गरेको, वर्षदेखि आएर भनेको हुनला हुनला।
हाम्रो मान्छे निकाल, हाम्रो पीडित पक्षको मान्छे दिनुहोस् नि।
हुन्छ भनेपछि हुन्छ हुन्छ हुन्छ।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, मैले
आमा हरेक कुराहरू शान्त रूपले गर्ने हो होइन।
हाम्रो मान्छे चाहियो कुरुक्कले।
मैले यहाँ सुन्नुहोस्,
किन पीडित पक्षलाई
जो पीडित छ उसलाई थुन्ने कारण के?
तपाईँको मान्छे जानुहुन्न, देशमा जानुहुन्न, आउट देशमा जानुहुन्न,
किन समाचार राखे यहाँ? अन्याय कानुन हो यो।
जिम्मा लिन आइसके
तुरुन्त हाम्रो मान्छे निकाल,
निकाल्नु पर्छ, जसरी निकाल्नु पर्छ। पीडित पक्षको मान्छेले आन्दोलनको
पीडित पक्षको मान्छे उल्टो थुनेर दुई तिन दिन राखेर हुन्छ भने क्या।
न्यायको माग गर्दाखेरि उसलाई नै भकुन्डो खेलाइ कुटेर किन भित्र
अघिसम्म उहाँको परिवारसँग हाम्रो कुरा भइसकेको छ भन्नुभयो, अब परिवार म जिम्मा
घटना चाहिँ किन घट्यो होला, यो अहिले यो कुरा गरौँ न हामीले।
अब घटना गरे घटाएको विषयमा त्यसले जसले मान्छे मारे त्यसलाई हामी जनपासको अगाडि उसले वक्तव्य दिनु पर्यो, अनि उसलाई आजीवन जेल हाल्नु पर्यो, अनि त्यो मृतकको नाममा भएको सम्पत्ति त्यसलाई नाममा नाम हुनु पर्यो।
फाँसी, त्यसलाई फाँसी हुनुपर्छ, त्यसबाट खेल्न हुन्छ हो नि। एउटा पुरुषले त्यो घटना घटाए भोलि हाम्रो जिन्दगीमा हाम्रो जीवनमा त्यो घटना नघट्ला भन्न सकिन्न, हो कि होइन भन्नुहोस् न। भोलि एउटाले गरेको घटना देखेर अर्को पुरुषले पनि अर्को श्रीमती मार्ला रे, त्यसको जिम्मेवारी चाहिँ को हो नि त? भोलि तपाईँ हामीमै यो घटना घट्न सक्छ नि, सक्दैन र? यो त देखासिकी भइसक्यो, यो फेसनको जमाना, फेसन भइसक्यो यो।
यदि अपराधीलाई बचाइयो लुकाइयो भने यसले उग्र रूप लिन्छ। त्यसो भए
कानुनी भोलि त्यसले सबै फ्यामिलीलाई मार्छु भनेको छ, त्यो केही समयमा जेलबाट निस्क्यो भने त्यसले अरू घटना घटाउँछ, दबाब दिएको छ माइती पछि सबैलाई सिद्ध्याउँछु भनेको छ त्यसले।
फ्यामिलीलाई मार्छु भनेको छ,
त्यस्ता अपराधीलाई
फाँसीको कारण दियो भने हाम्रो नेपालमा कसैले पनि नराम्रो अब गर्दैन होला जस्तो लाग्छ है मलाई चाहिँ।
जन्म कैद हुनुपर्छ
फाँसीको सजायको सुरुवात गर्नु पर्यो नेपाली ब्रोबाट,
गर्नु पर्यो,
बाहिर छोडोस्, हामी यही रोडमा झुन्डाएर मार्छौँ त्यसलाई।
तपाईँले बाहिरै मार्नु,
बाहिरै मार्छ, हामी यही रोडमा झुन्डाएर मारिदिन्छौँ।
हिजो चाहिँ प्रहरीसँग धरपकड हुँदाखेरि पक्राउ परेका व्यक्तिलाई अहिलेसम्म छोडेको छैन, उनी पीडितको न्यायको लागि आएको,
छोडेको छैन। न्यायको लागि
घरको मान्छे होइन, तपाईँ भित्र जानुहोस्।
आफ्नै परिवारको मान्छे हो क्या, आफ्नो मान्छेको न्यायको लागि बोल्न आउँदाखेरि उल्टो पुलिसले कुटेर अनि अहिलेसम्म हिजोदेखि छुनेको कति घन्टा भयो ल भन्नु न।
हिजो प्रहरीले लाठी चार्ज गर्दै अथवा धरपकड गर्दै समातेको थियो,
समातेर छोडेको छ। अहिले छोड भन्दाखेरि साइन गरेर छोड्नुपर्छ के? साइन गर्न 24 घन्टा लाग्छ यिनीहरूलाई।
जिम्मा लिने एकजना
भनेपछि पीडितकै पक्षलाई समातेको छ, भयो होइन।
समातेको छ। हो, पीडित मेरो बहिनीलाई न्याय दे, मेरो बहिनीको लागि म जे पनि गर्न सक्छु, लड्न सक्छु भन्ने पक्षमा चाहिँ त्यसरी बोल्यो भनेर लगेको छ कि।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ यति बेला चाहिँ पीडित परिवार यो प्रहरी कार्यालय दर्शकबिन बाहिर उभिनु भएको छ, विरोध प्रदर्शन गर्दै हुनुहुन्छ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ यति बेला चाहिँ नेपाली ब्रोबाट आपराधिक व्यक्तिबाट चाहिँ फाँसीको सजाय हुनुपर्छ दर्शकबिन भनेर चाहिँ उहाँहरूले दर्शकबिन जोरदार माग गर्नुभएको छ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ नेपाली ब्रोले घटाएको घटनामा दर्शकबिन नयाँ ट्विस्ट आएको छ। नेपाली ब्रो मात्र होइन, उनको भाइ र उनका आफन्तीलाई पनि दर्शकबिन जिल्ला प्रहरी परिसर काठमाडौँ दर्शकबिन बालाजु प्रहरी वृत्तबाट बिहानै यहाँबाट दर्शकबिन त्यहाँ लगिसकिएको छ। दर्शकबिन उनी मात्रै होइन, उनले आफ्नो श्रीमतीलाई हत्या गर्दै गर्दा मुख दर्शक बनेर हेरिरहने उनका साथी र उनका भाइ पनि दर्शकबिन अनुसन्धानमा तानेको छ। दर्शकबिन पछिल्लो अपडेट तपाईँलाई मैले प्रहरी वृत्त बालाजुबाट दर्शकबिन दिइरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यति बेला उहाँका आफन्तीहरू, पीडितका आफन्तीजनहरू यति दर्शकबिन न्यायको लागि र उसलाई चाहिँ कुनै पनि हालतमा छोड्नु हुँदैन, आजीवन जेल सजाय हुनुपर्छ भन्ने खालको विभिन्न प्रकारको माग। त्यति मात्र होइन, त्यही व्यक्तिबाट नेपाली ब्रो भनिने भनेर चिनिने, नाम होस् या बदनाम होस्, जहिले पनि भाइरल हुन खोज्ने कुमार थापा भन्ने व्यक्तिबाट नै नेपालमा चाहिँ मृत्युदण्डको सजायको व्यवस्था होस् भन्ने खालको दर्शकबिन मागहरू चौतर्फी भइरहेको छ। आफन्तीहरूले चाहिँ नेपाली ब्रो फेरि जेल सजाय भुक्तान गरेर फर्किसकेपछि आफ्नै छोरोलाई, जेठो छोरोलाई, आफ्ना सन्तानलाई मार्ने जोखिम र आफन्तीहरूलाई फेरि ज्यान जोगाउने जोखिम भएको भएर चाहिँ आजीवन जेल सजाय हुनु पर्यो भन्दै उहाँका आफन्तीहरू दर्शकबिन बेला माग गर्नुभएको छ। प्रहरी वृत्त बालाजु दर्शकबिन बाहिरको दृश्य तपाईँलाई देखाइरहेको छु मैले। भुपु आर्मी हुनुहुन्छ, मृतक जो नेपाली ब्रोको श्रीमती जो व्यक्ति चाहिँ आर्मी हुनुहुन्थ्यो, ड्युटी सकेर आउनुभएको थियो होइन। अब एउटा आर्मीले आफ्नो ज्यान जोगाउन सक्नु भएन, यसलाई कसरी हेर्न सकिन्छ?
असो नेपालमा सुरक्षित छैन। यो साउदी, कतार, बहराइन, ओमनमा जस्तो नियम कडा हुन पर्यो। भोलि आफ्नै चेलीबेटीको सुरक्षा छैन, आफ्नै परिवारको सुरक्षा छैन, आफ्नै श्रीमतीको सुरक्षा छैन। अब भोलि त यसलाई केही न केही नियम कानुन कडा ल्याइयो भने त मृत्युदण्ड दियो भने त भोलिको दिनमा त उसले त त्यस्तो घटना घटाउँदैन भन्ने मेरो चाहिँ धेरै माग। अब नेपालमा नियम कानुन छैन भन्छ, नियम कानुन ल्याउन पर्यो नि।
भनेपछि यो घटना चाहिँ कसरी घटेको थियो यो बताइदिनु।
त्यो कसरी घट्यो के घट्यो त्यो चाहिँ अब हामीलाई पनि, हामी पनि बाहिरी मान्छे हो होइन, अहिले हामी बाहिर बाहिर छौँ, हामीले उसको घर परिवारको के कसो थियो त्यो झैझगडा हामीले बुझेको छैन त। त्यो चाहिँ होइन, हामीले बुझेको कुरो भन्नु पऱ्यो नि त। मान्छे अब यसरी काट्यो अरे भने अरे सुनिरहेको छ त, काटेकै हो खुकुरी दिएर भने हामीले पो त्यही सुनेर आएको हो के होइन।
मान्छे मरेकै छ होइन, मरेकै हो, मारेकै हो।
अनि काटेकै हो भन्ने कुरो भएपछि खुकुरी नि दिएको हो भने त्यो खुकुरी कसले दिया हो, मान्छे मारे हो भनेर हामीले नि यही मिडियामा अहिले देखेर म भर्खर आउँदैछु के, म पनि भर्खर आएको हो।
सिसी फुटेज घरमा मान्छे घरको गेट अगाडि लगेर मान्छे मारेको छ, सिसी फुटेजले देखाइरहेको छ। जाने क्रममा स्कुटरमा भाग्ने क्रममा बाटोमा गाडी चेपाएर बाटो ब्लक गरेको छ।
म नि उहाँकै मेरै आफ्नै गाउँको मान्छे हो, मेरो आफ्नै गाउँको हो यो चेली, मेरो गाउँको हो चेली।
त्यो व्यक्ति बोल्छ के छ?
को निस्किने भने निस्किएन है, त्यो निस्कियो।
यो बोक्नु पर्दैन कि हेलमेट यार?
होइन, अघि लगाइरहेको थियो, गर्ने भएर खोले हो क्या।
हेलमेट चाहिँ बिहान पनि गर्मी हुन्छ होइन, जसलाई पनि गर्मी हुन्छ नि।
अहिले अघि घाम थियो क्या, पसिना छपेटा खिच।
जाऊ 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 जाऊ। हिजो आएर यो घटनालाई नजिकबाट हेरेर होइन, यो घटनामा चाहिँ कसैले पावर युज गर्न, दुरुपयोग गर्न खोज्छ कि भन्ने हिसाबले चाहिँ उहाँ आएर चाहिँ निरीक्षण अथवा नियमन गर्नुभएको छ। तपाईँहरूलाई त यसमा त सुरक्षित हुनुहोस् न, तपाईँहरू आशा जागेको छैन तपाईँहरूलाई भने।
आशा जागे पनि अरूको आशामा हामी निराश बन्न चाहँदैनौँ।
सुदन गुरुङ पनि त गोर्खाकै चेलो हुनुहुन्छ नि, तपाईँहरूलाई जिताएर पठाएको नेता होइन उहाँ।
गोर्खाकै चेली हो, हामी पनि गोर्खाकै चेली हो, हामी गोर्खाकै हो होइन। हामी
आउनुभयो अनुसन्धानमा दायाँ बायाँ होला कि भन्ने चाहिँ हिसाबले उहाँ चनाखो भएर आएर अनुसन्धानको लागि चाहिँ उहाँले मतलब हुन्छ नि निगरानी गर्नुभएको छ पूर्व गृहमन्त्रीको हैसियतले।
निगरानी त निगरानी उहाँले गरेर जानु भएको छ, त्यसमा हामीलाई खुसी लागेको छ। किन भन्दा होइन
गर्नुपर्छ, उहाँले गर्नु नै हुन्छ भन्ने आशा हामीलाई त्यहाँ माथि छ, उहाँले गर्नुहुन्छ,
गर्नुहुन्छ, आशा छ, गरिराखेको हो। हिजोको अपराधीहरूलाई उहाँले सजाय दिइराखेको हो, कारवाही गरिराखेको हो, अझै गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
अझै अझै खोज्नुहुन्छ, अरू पनि खोज्नुहुन्छ, अझै खोज्नुपर्छ।
उहाँप्रति हामीलाई ठुलो आशा र भरोसा राखेको छ हामीले, गर्नुहुन्छ।
आशामा हुन्छौँ हामी, आशै छ हामीलाई पनि, हामीलाई आशा छ।
केही उहाँले गरेको राखेको हिजो केही कुरालाई नै हामीले आशा राखेर नै हामी आज
त्यही आशामा हामी हिँडिरहेको छौँ के। अहिले हाम्रो मान्छेको परेको छ होइन, यस्तो घटना पर्यो नि, चटाचट मुलागिला चाहिँ मान्छे काटेको छ होइन। त्यसले भएर हामीले अब यसलाई कसरी हुन्छ, उहाँलाई त्यसले जुन चौकीभित्र गएर जिउ जोगाएको छ होइन,
कुनै हालतमा
ल तपाईँहरूको पक्षभित्र प्रहरीले पक्राउ गरे भन्नुभयो होइन, उहाँ चाहिँ खासमा यो प्रहरीको गेट बाहिर चाहिँ न्यायको लागि आउनु भएको थियो, के को लागि आउनु भएको थियो?
त्यसले जिउ जोगाएर
हामी न्यायको लागि आएको, अनि न्यायको लागि हाम्रो मान्छे मार्यो के गर्ने भनेर आउँदा त्यसलाई समातेर थुनिरहेको छ।
किन नआएर थुन्यो?
ल हेर्नुहोस्, अहिलेसम्म छोडेको छैन। अनि त्यो मान्छे मार्ने व्यक्तिलाई चाहिँ टपक्क टिपेर अन्त्य लगेर लुकाएर राखेको छ।
त्यति बोल्न पाइँदैन हामीले त्यति बोल्यो भने हामीलाई लड्छन् नि।
बोल्दैमा हामी
यही हो मनपरी कानुन, जनताको कानुन छैन। के हो यो?
त्यो पनि हुन्छ तरिका
भनेपछि तपाईँहरूमाथि प्रहरीले दमन गर्यो।
दमन गरे होइन त, हाम्रो मान्छे
दमन गर्यो यहाँ
हामीलाई थुन्नुहोस् सबै,
प्रहरीले, दमन गर्यो यहाँ, मन परी गर्यो यो
त्यो दमन होइन त,
अनुसन्धान गर्नै आएको,
प्रहरीले।
जे पनि गर्न पाइन्छ।
हामीलाई थुन्नुहोस् लगेर।
अब
त्यसले त बोलेको छ, त्यसको फ्यामिलीले त्यसलाई काट मार, अनि त्यसपछि त्यो केटी ल्याएर हामी भित्राउँछौँ भनेर बोलेको छ त्यसको फ्यामिलीले।
अनि
हरेक प्रुफहरू छ आफन्तजनहरूसँग।
अब त्यसले ल्याएर भित्र्याएर त्यो बस्न पाउँछ?
त्यो केटीलाई पनि झिकाएर कारबाही गर्नुपर्छ, त्यसको फ्यामिली सिङ्गो फ्यामिलीलाई कारबाही गर्नुपर्छ।
ए नेपाली ब्रो एक्लै मात्र दोषी होइन यस घटनामा?
दोषी त्यहाँ दोषी त्यसको फ्यामिली सबैको हात छ क्या, त्यसको फ्यामिली सबैको हात छ।
बहिनीमा के अरे भाउजूलाई मार भनेर लगाएको छ अरे खुद।
हात हतियारसम्म लिएर पठाएको छ अरे के
हिजो प्रहरीसँग आन्दोलनमा उत्रिएका पीडित परिवारका दर्शकबिन पक्षलाई दर्शकबिन प्रहरीले आज छोडेको छैन। दर्शकबिन हिजो पक्राउ गरेको थियो।
ड्युटी गरेर आएको मान्छेलाई राति बाटो छेकेर मार्ने,
ठिक छ, त्यसले मान्छे मारो,
ए मारेको चाहिँ लखेटी लखेटी बाहिर मारेको हो,
मारेको छ। तपाईँले सिसी फुटेज देख्नु भएन? सिसी फुटेज देख्नु भएन?
ल सुन्नुहोस्, मान्छे मारो ठिक छ होइन होइन, एउटा कुरो सुन्नुहोस्, मैले भन्न खोजेको कुरो, उसले मारो कि तँ पनि त्यहाँ मर्नु पर्थ्यो, किन मरेन?
कहाँ ठिक छ, गलत हो नि।
त्यो सुरक्षित आएर किन आएर बस्यो त्यहाँ, आएर सुरक्षितमा किन बस्यो?
आत्मसमर्पण गरे भन्ने कुरो आएको छ।
हजुर होइन होइन होइन, खुकुरीले ल्याएर खुकुरीले
आत्मसमर्पण गरे होइन,
अपराधी अपराधी नै हो, अपराधीलाई छोड्नु हुँदैन।
हानेर अनि मैले मान्छे मारी भनेर त्यो चाहिँ ज्यान सुरक्षित राख्नलाई त्यो चौकी आएको। त्यो सुरु बालेनले यसबाटै गर्नु पर्यो।
पुलिस प्रशासनले बाहिर छोडोस्, जे गर्नुहोस् गर भनेर जनतालाई जिम्मा लाओस्। हामी यही रोडको पोलमा झुन्डाएर मार्छौँ।
तर मार्न पाइँदैन नि, अपराधीलाई पनि त मार्न पाइँदैन।
पहिलो फाँसी यहाँबाट चलाउन पर्यो। बाले सरकार, बाले सरकार होइन,
फाँसीको सजाय भएपछि मार्न पाइँदैन, छोडिदिइहाल्छ होइन?
त्यो सजाय छैन नि त अहिले त नेपालमा।
यसबाट पहिलो फाँसी यसबाट लगाउनुहोस्, सुरु यहाँबाट लगाउनुहोस् है बालेन सरकार।
नहुने भए त्यसलाई छोडोस् बाहिर, जसले मार्छ त्यो गएर जेल सजाय भोग्न तयार छ।
म बिन्ती गर्छु हजुरलाई, पहिलो फाँसी यसबाट लगाउनु भयो भने नेपालमा यस्तो यो कुनै पनि काट्ने मार्ने यो केही पनि हुँदैन है। फाँसीको यो आयो भने हो कि होइन?
कति मान्छेले ज्यान गुमाउनु परेको छ।
फाँसीको कतिले महिला दिदीबहिनीहरूले ज्यान गुमाएर कति गर्नु परेको छ होइन?
हामी छोरी मान्छे यो देशमा कहीँ गएर पनि सुरक्षित छैनौँ के? कानुनले यो मध्यनजर लाओस् न।
यो बुझ्नु होला है, मैले बोलेको कुरा बालेन सरकारलाई भनेको है मैले यो चाहिँ।
हामी छोरी मान्छे कहीँ गएर सुरक्षित छ कि छैनौँ ल भन्नुहोस्। कति छोरी मान्छेले ज्यान गुमाउन परेको छ के?
ल है, यति कुरो जनता जोगाउन छ भने यो गरिदिनु होला है बालेन सरकार।
घरेलु हिंसा छोरी मान्छेबाटै हो नि। त्यो अत्याचार पुलिस प्रशासनमा आएर उजुरी गर्दाखेरि पुलिस प्रशासनले उजुरी आफ्नो
हजुरलाई म एकदमसित भन्नेछु है, यति कुरालाई हजुरले भन्नु होला।
कानुन यो पुलिसको एउटा चौकीको कानुन यो।
छानबिन गर्ने होला गर्छ।
बोल्नु भन्दै लड राख्न पाइन्छ, बोल्न त पाइयो नि त, हामीले बोल्न पाइँदैन।
मान्छे मार्नेलाई चाहिँ कारवाही नगर्ने, पीडित पक्षलाई थुनेर कारवाही गर्ने, यो पुलिसको के हो कानुन यो? के यो मनपरी कानुन?
मलाई लाग्छ सामाजिक
हिजो प्रहरी कार्यालय बाहिर चाहिँ यो गेट बाहिर चाहिँ धरपकड भएको थियो नि होइन?
धरपकड भएको थियो, उनीहरूले हामीलाई चल्न दिएन, समातेर लगेर हाम्रो पीडित मान्छे निकाल भन्दा छोड्दैन, दिएन हामीलाई। अहिलेसम्म थुनेर राखेको छ हाम्रो मान्छे।
जेसुकै तरिकाले राख्न न,
ल हेर्नु,
ती मान्छेलाई छोड्दौ नि त,
सुरक्षित तरिकाले राखोस् कि पिटेर राखोस्, हाम्रो मान्छेलाई किन
हाम्रो मान्छे निकाल्नु पर्यो,
हाम्रो मान्छे
थुनेको त नि?
हाम्रो
छोड्दौ नि त,
किन थुनेको?
मान्छे निकाल, हाम्रो मान्छे निकाल,
हाम्रो मान्छे छोड्नुहोस् पहिला
आन्दोलनमा न्यायको लागि लड्न आएको मान्छेलाई कसरी थुन्यो तिनीहरूले?
त्यसलाई कारवाही चाहिँ आजीवन जेल हाल, त्यसले आजीवन जेल पाउनु पर्यो, हाम्रो
उसले
थुन्न पाउँछ त्यसरी?
मान्छेले न्याय पाउनु पर्यो।
उनीहरूले जे मन लाग्छ त्यो गर्न पाउँछ।
त्यो दुई र दुई भाइ छोराको नाममा उसको नामको सम्पत्ति नामाकरण गरेर पूजापाठ गर्नु पर्यो।
पुलिस प्रशासन के को लागि? जनताको लागि बसेको होइन यिनीहरू,
जुन
हाम्रो मागै हो, अरू केही पनि होइन, त्यो हुनुपर्छ।
लागि बस्ने मान्छेले जनताको लागि गर्नु
आजीवन जेल हुनु पर्यो, आजीवन
उसलाई आजीवन जेल हुनैपर्छ। यति नभएसम्म भरे यो प्रहरी सबै आगो बल्छ, आगो बल्छ,
त्यसलाई जसरी
को बोल्छ?
आगै बल्छ, छोड्दैन हामीले।
पाइँदैन त्यसै निकालिहाल्योस् हाम्रो मान्छे निकाल्यो।
थाहा छ, यति ठुलो अन्याय भएको छ यहाँ।
दिने मान्छेले हिजो आफन्त जनलाई न्याय माग्न आउँदा आन्दोलन गर्दा किन तपाईँले सुन्नुभयो? त्यो मान्छे निकाल्नु बाहिर।
न्याय माग्न परेन, बाटो छेक्ने हो।
हाम्रो के गल्ती गरेको छ? बोल्न नपाउने, बोल्न नपाउने, बोल्नुको कारणले भित्र के अपराधी भनेर जेलमा थुन्ने? अपराधी बनाएर जेलमा थुन्ने हो?
कुरो गर्नुपर्छ।
अपराधी बनाएर जेलमा थुन्ने? आफन्त मरेको छ, आफ्नो मान्छे मरेको छ, पीडामा छ सबैजना। के अपराध गर्यो त्यति बोल्दैमा अपराध हुन्छ? अपराध बोल्यो भने के त्यसले के जेलभित्र लगेर कोच्ने?
एउटा गल्ती गर्ने अनि हाम्रो निर्दोषी मान्छे लिएर गएर थुन्न पाइन्छ?
त्यो मान्छे निकाल्न पर्यो, निकाल्यो।
निकाल्यो रे भने
त्यहाँको मेन कारण चाहिँ सम्पत्ति हो कि पर स्त्रीसँग लागेको हो कि के कारण हो?
पर स्थिति छ नि हो, त्यो सम्पत्तिको नि हो। अब डिभोर्स दिएपछि ऊ नाङ्गो हुन पर्यो, ऊ नाङ्गो हुन पर्यो, रोडमा आउनु पर्यो भन्ने हिसाबले सम्पत्ति पनि भएन, मेरो बुढी पनि भएन भन्ने हिसाबले उसले हत्या गरेको हो क्या। हत्या गरेकै हो
होइन, यो हत्या गर्नु त्यो केटीको कारणबाट हो, नत्र त्यसै मारिँदैन के, त्यही केटीको कारणबाट मारेको हो हाम्रो मान्छे, त्यसरी हुन्छ।
कारणबाट। त्यो केटीलाई नि झिकाउनु पर्छ, त्यसलाई नि कडाभन्दा कारबाही हुनुपर्छ।
त्यो केटीको कारण हुँदैन त। अनि यहाँनिर पहिला राम्रैसित उनीहरूको जान परिवार राम्रोसित भएर बसिरहेको थियो, अहिले आएर पो त्यो कारण भयो।
निष्पक्ष रूपले छानबिन हुन पर्यो के, छानबिन हुनुपर्छ।
त्यस कारणले गर्दा केटी पहिला झिकाएर केटीसित के गर्नुपर्छ सबै होइन, कसरी गर्ने, यो के गर्ने अनि हाम्रो चित्त बुझाएर
हिजो हरेक मिडियामा ऊ बुढाबुढी बसेर इन्टरभ्यू दिएको छ नि, अन्तर्वार्ताहरू दिएको छ नि। तपाईँको घर परिवारमा चाहिँ यस्तो किन भयो भन्ने हिसाबले यही मिडियाकर्मीहरूले नै इन्टरभ्यू लिइराखेको छ त फ्यामिलीसँग। त्यो पहिलाको मिडियाहरूमा लिएको इन्टरभ्यूहरू हेर्नुहोस् हजुरहरूले।
ए भनेपछि अहिलेसम्म जो जो व्यक्तिसँग जोडिएर आएका छन् ती सब व्यक्तिमा अनुसन्धान हुन्छ त्यसो भए होइन? अनुसन्धान हुन्छ।
हो, अनुसन्धान हुनैपर्छ। त्यसको फ्यामिली त्यो लगायत त्यसको फ्यामिली सबै त्यस छानबिन भएर कारवाही हुनुपर्छ।
कारबाही त हुनैपर्छ, कारबाही नभए हुँदै हुँदैन, गर्नै पर्छ। केटाले मात्रै त केटीले पनि कारबाही खानुपर्छ है।
त्यो केटी जुनसुकै देशमा लुकेर बसोस्, त्यसलाई झिकाउनुपर्छ, कारवाही गर्नुपर्छ।
एकपल्ट त्यो पनि हामीले बुझ्नुपर्छ। त्यो केटी झिकाउने के कारणबाट मर्यो, किन काटो, कुन कारणबाट काटे हो, त्यो सबै छानबिन
त्यो केटीकै कारणले आज ऊ मर्न परेको।
मृत्युसम्म घटना पुग्नुको पछाडि तपाईँले के के बुझ्नु भएको छ? यो घटनामा चाहिँ कसरी मार्यो, के थियो परिस्थिति, सर बताइदिनुहोस् न।
हजुरको अब दिमागले काम नगरे भनौँ भने नि त्यसले उसले धेरै च्यानल मिलाएर त्यहाँ धेरै नै मिलाएर गरेछ। त्यो दिमागले काम नगरे भनौँ भने यो सेटिङमा धेरै काम गरेको छ,
मतलब सेटिङ गरेर मारेको छ भन्नुभयो,
सेटिङ गरेर मारेको छ उसले। एकजनाले त्यसरी एउटा गाउँमा अब हामीले घर परिवारमा कुखुरा काटौँ भने त घर परिवारलाई सोध्न पर्छ भन्ने मान्छेलाई मार्नलाई त्यसैकै एकजनाले मारेको छैन, यो मिलेमतोमै हो। यो मुख्य कारण अब उनीहरूको अब घराइसी कहाँ कुरा हो कि के हो कि पहिला
मुख्य कारण चाहिँ के हुनसक्छ दाजु?
सम्पत्ति विवाद हो कि परिस्थितिसँग लागेर हो, खासमा के होला?
अब केही अब उनीहरूको
तपाईँ हामीले त देखिरहेको कुरा हो यो।
अब केटा अब केटीसँग हिँड्न पनि सक्छ, केटी केटासँग हिँड्न पनि सक्छ, अथवा घर परिवारहरूको केही कुरा नमिले पनि हुनसक्छ। अब मलाई डिभोर्स पाऊँ भनेर यहाँ बालाजु बिर्तना यहाँ बालाजुमा चौकीमा पनि दिया रहेछ, पुलिस सुरक्षाकर्मीले उति साह्रै चासो पनि नदिया हो कि के, प्रहरीले चासो पनि दिएन, त्यो चासो पनि दिएन।
ए प्रहरीले चासो दिएन है? डिभोर्सको लागि फाइल दिएको अथवा निवेदन बुझाएको चाहिँ कसले रहेछ?
उसले 4 महिना भयो अरे त्यो त्यहाँ उसलाई मृतकले यो चौकीबाट पनि उति साह्रै चासो चाहिँ भएन।
नेपाली ब्रोले कि यता मृतकले? ए मृतकले चाहिँ भन्नुभएको रहेछ है।
अब एउटा कुरो तपाईँले भनिदिनु
हुनुहुन्छ कि नेपाली ब्रोबाट सुरु गर्नु पर्यो कि मृत्युदण्डको सजायको सुरुवात यो व्यक्तिबाट गर्नु पर्यो होइन त?
मृत्युदण्ड यो ब्रोकरबाट मृत्युदण्डकै सुरु हुन पर्यो। यो आज मिलाउने भोलि आज छोडिदिने, उसलाई जन्मकैद भन्ने गरेर यो तरिकाले चाहिँ कुनै हालतमा पनि हुँदैन नेपालमा यो कानुन ल्याएर।
लखेटी लखेटी मारेको छ होइन?
लखेटी मारे हरि बिजकले मारेछ। त्यसरी हाम्रो चेलीबेटीलाई मेरो न आफन्त त होइन, तर म नि गोर्खावासी हो, ऊ पनि आर्मीकै स्टाफ हो।
एउटा नेपाली चेलीको मृत्यु भएको छ। हामी एउटा बासी भन्दा पनि समग्रमा एउटा नेपाली चेलीको मृत्यु भएको छ नि होइन?
हजुर, हामीलाई एकदम चित्त दुख्यो। अब गोर्खावासी एक त आर्मीकै, म पनि आर्मीकै भुपू स्टाफ हो, उनी आर्मीकै त्यस्तो देख लाएर देखि म नि घटना सुने हिजो, मलाई रातभरि निन्द्रा लागेन, यस्तो नहोस् भन्ने मलाई पनि मेरो मनमा हाम्रै भोलि छोरी होला, छोरा भोलि छोराको छोरी होला होइन, यस्तो घटना चाहिँ नदोहोऱ्याओस्। यही ब्रोकरबाट नै मृत्युदण्डको माग चाहिँ यसलाई सुरुबाट यसलाई मृत्युदण्ड दिन धेरै धेरै यो भनौँ न अब यो थुनेर उ गरेर आज जीवन कालाघाट राखेर चाहिँ यो तरिकाले यो चाहिँ हुँदैन, भोलिको घटना फेरि दोहोरिन्छ। यो मृत्युदण्ड चाहिँ हुनैपर्छ नेपालमा।
सक्नुहुन्छ हिजो प्रहरी वृत्त बालाजुको यो गेट बाहिर चाहिँ दर्शकबिन आफ्नो दिदीको न्यायको लागि आएका उनका भाइलाई चाहिँ दर्शकबिन प्रहरीले उल्टै समातेको छ, भित्र दर्शकबिन लगेको छ। हिजो जो पीडित छ उसकै चाहिँ उसलाई नै दर्शकबिन प्रहरीले समातेको छ, भित्र लगेको छ दर्शकबिन।
होइन भने आन्दोलन चर्किन्छ, ख्याल गर्नुहोस् पुलिस प्रशासन।
यति बेला
सिङ्गो गोर्खाली वीर उठ्न तयार छौँ हामी के, हाम्रो ज्यानको बलिदान लाउँछौँ हामी चौकीमा, ज्यानको बलिदान लाउँछौँ।
जनतालाई हेपेर मनपरी गरेर पाउनु।
बालेन सरकारले योबाट फाँसी ढिलाएर यहाँबाट गर्नु
हिजो प्रहरीले चाहिँ पक्राउ गरेर यहाँ आन्दोलन विरोध गर्दै गर्दाखेरि पक्राउ गरेका युवालाई अहिलेसम्म छोडेको छैन। तपाईँहरूले भन्नु खोजेको के हो?
हो, त्यही त भनेको नि, निकाल्नु पर्यो नि त हाम्रो मान्छे, त्यहाँ थुनेर राख्नु पाइन्छ त?
पीडितको मान्छेलाई
जुन छ नि, हामी त पीडित भइयो अब
हजुर,
पऱ्यो कि बाहिर निकाल्नु पर्यो।
होइन, हामी पीडित भइरह्यौँ।
पीडितकै मान्छेलाई पक्राउ गरेको छ होइन?
अनि त्यो पीडितको मान्छेलाई किन थुन्ने त फेरि?
त्यो पक्राउ परेका व्यक्ति चाहिँ को हुनुहुन्?
के चाहिँ गल्ती गर्यो?
सुन, पक्राउ परेका व्यक्ति चाहिँ को हुनुहुन्छ नि?
दोषी त को? अब जुन दोषीलाई
होइन, पछि पक्राउ परेको तपाईँको मान्छे चाहिँ को हुनुहुन्छ भनेको?
नाम खासै कि थाहा भएन के आले मगर भन्ने मान्छे थुनेको छ के।
नाम त यही भन्ने थाहा छैन, नाम
त्यो मृतकको चाहिँ को पर्नुहुन्छ उहाँ?
चाहिँ हामीलाई थाहा भएन।
मृतकको को पर्नुहुन्छ उहाँ?
मृतकको दाजुभाइ हो, आफन्त हो,
मृतकको दाजुभाइ पर्ने हो, आफन्त पर्नु।
आफन्ती हो।
हो मृतकको आफ्नो आफन्त मान्छे हो।
हामी पनि सबै आफन्त नै हो। हामी हाम्रो सिङ्गो गोर्खाली हामी शोकमा डुबेको छ क्या।
अब जो पीडित भएर आएको छ, हामीले माग, हामीले चाहिँ कानुनको चाहिँ एउटा चाहिँ गर्नु पर्यो, हामीलाई न्याय दिनुहोस् भन्न आउँदा त्यही व्यक्ति थुनेर राख्ने कि अपराधीलाई कारवाही गर्ने पक्ष जाने नेपाल प्रहरी?
हामी सिङ्गो गोर्खाली भोलि एकजनालाई परेको घटना अर्कोले नपर्न पाउँदैन भन्न सकिन्न के। भोलि मेरो घरमा
नेपाल प्रहरीको यही हो नियम। आज पीडितलाई किन थुनेर राख्यो?
पुलिस चौकी त्यो
पीडितलाई कारवाही गर्ने।
नमस्कार सर,
तपाईँ चाहिँ मृतकको ईश्वरी भुजेलको चाहिँ को पर्नुहुन्छ हजुर?
मेरो पर्न त कोही पनि पर्दैन, मेरो घर नै गोर्खा हो, म हजुर गोर्खावासी हो।
ए गोर्खावासी हो तपाईँ पनि है?
मलाई पनि यसो चेलीबेटीहरू त्यस्तो भए भएर मलाई पनि मुटुमा झस्को बसेर म पनि आन्दोलनमा आएको, बालाजुमा आएको।
हजुर
तर आजभन्दा भोलिभन्दा घटना त्यस्तो ठुलो नै भइसक्यो, एक दिन होइन दुई दिन होइन।
हजुर
तर नेपालमा पनि कानुन चाहिँ मृत्युदण्डको सजाय चाहिँ हुनै पर्यो क्या, मृत्युदण्डको सजाय हुनै पर्यो।
हजुर हजुर
भोलि उसलाई छोड्ला, फेरि अर्को पनि त्यस्तै घटना हुन्छ। अनि यो साउदी, कतार, बहराइन, ओमनमा जस्तो छानबिन अदालतले गरेर मृत्युदण्डको कारवाही भयो भने भोलिको घटना, भोलि हाम्रो चेलीबेटी सुरक्षित छैन होइन।
हजुर
म पनि अब भनौँ न आर्मीमै पिकनिक पकाएर म पनि बसेको हो।
ए तपाईँ पनि भुपु आर्मी हुनुहुन्छ। कसलाई चाहिँ भित्र थुनेको हो खास?
माइती पछिका हाम्रो दुईजना भाइहरू थुनेको छ कि
तपाईँहरू पीडित पक्षलाई थुनिदियो प्रहरीले, पीडित पक्षलाई थुनिदियो।
पक्ष नै थुनेको छ, पक्ष नै हो हाम्रो पक्षबाट बोल्न आउने भाइहरू।
तर यहाँबाट चाहिँ नेपाली ब्रोलाई चाहिँ उता अपराधीलाई उता लगिसकेको छ भन्ने कुरा आएको छ नि।
त्यो बोली गएछ, त्यो आफ्नो ठाउँमा छ, तर यहाँ जुन मेन मेरो मान्छे पनि लिएर जान्छ भने चाहिँ
त्यसलाई चाहिँ नल्याए हामीलाई थाहा भएन, तर त्यसलाई पनि त्यसरी लान चाहिँ मिल्थेन, किन हो थाहा भएन।
जस तपाईँहरूको मान्छेलाई भित्र राखेको छ प्रहरीले।
राखेछ।
दुईजनालाई।
हिजो फुटबल खेलाएर आफन्त पक्षले आफ्नो न्यायको लागि लड्न आउँदा फेरि यो पुलिस प्रशासनले भाटा हानेर लाठीचार्ज हानेर उल्टो भित्र थुन्ने के साइन गरेर मान्छे छोड्न 24 घन्टा लाग्छ?
भनेपछि अनुसन्धानमा तानिने भनेको नेपाली ब्रो मात्र होइन,
मात्र होइन, त्यसो फ्यामिली सबै तानिन पर्छ, सबै सहमतिमा
परिवारै सबै सहमतिमा छन् कि उसको परिवारै सहमतिमा छन्, उसको
उसको फ्यामिली पनि।
सबै फ्यामिली नै छ, त्यो सबै दोषी हो
फ्यामिली सबै छ।
होइन, त्यो केटीको कारणबाट हो हाम्रो
जति कारबाही हुनुपर्छ।
उसको भाइले धरी
मान्छे मरेको, केटीको कारण हुँदैन नि यसरी मान्छे हाम्रो मरिँदैन।
हतियार किनेर दिएर मार भनेर पठाएको रे उसको भाइले के दिएको,
त्यो बयान दिएको छ अरे अपराधीले भित्र बसेर के मलाई मेरो भाइले मार भनेर हतियार दिएको हो भन्ने बयान दियो।
अपराधीले मार भने।
पीडितको छोराले पनि के भन्नुभएको छ भन्दाखेरि 4-5 पटकसम्म पनि प्रहरीमा आएर सुरक्षाको लागि निवेदन दिँदा उजुरी दिँदा उजुरी लिएन, पुलिसले चाहिँ आलटाल गरिरह्यो भनेर चाहिँ आरोप लागेको छ के यो कतिको तथ्यपरक छ?
अब केही रहस्य होला, केही रहस्य छ। अब हाम्रो सुदन गुरुङ गृहमन्त्रीज्यूले नि छानबिन हिजो आउनुभयो, केही न केही गर्ला, त्यतिकै त छोड्नेवाला छैन।
हजुर,
कारबाही चाहिँ आजभन्दा भोलि कारबाही चाहिँ दह्रो हुन्छ, हामी ढुक्क छौँ त्यसमा चाहिँ हुन्छ, कारबाही हुन्छ
कारबाही हुन्छ। पूर्व गृहमन्त्रीले आएर अनुसन्धान कहाँ के भइरहेछ, यहाँ कसै मिलिमतो त छैन भनेर उहाँहरूले निगरानी गर्नुभयो।
भएर भनेर हिजो आएर निगरानी गर्नुभएको छ, कारबाही हुन्छ।
तपाईँहरूलाई आशा पलाएको छ,
हामीलाई ढुक्क छ, कारबाही हुन्छ भन्ने हामीलाई ढुक्क छ, तलमाथि त केही पनि हुन्न भन्ने हामीलाई ढुक्क छ, विश्वास छ सर, न्याय पाउनुहुन्छ।
विश्वास छ। अब न्याय पाउनुहुन्छ उहाँले। हस् हस्।
हस्, नमस्कार सर।
देख्न सक्नुहुन्छ अहिले पनि बालाजु प्रहरी वृत्त बाहिरको दृश्य। यति बेला मृतकको आफन्तीहरू, परिवारहरू दर्शकबिन र सँगसँगै धेरै व्यक्तिहरू जसलाई चाहिँ पोलेको छ, पीडा भएको छ, उहाँहरू पीडित परिवारका दर्शक पक्षहरू चाहिँ यति बेला न्यायको लागि विरोध गर्न र प्रहरीलाई झकझक्याउन, अनुसन्धानमा तलमाथि नहोस् भनेर चाहिँ सजग बनाउनको लागि दर्शकबिन बाहिर आउनुभएको छ। यसरी जम्मा आउनुभएको छ दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यहाँ नेपाली ब्रो मात्र होइन, नेपाली ब्रोका साथीहरू र उनका परिवारहरू, आफन्तीहरू, उनको भाइ समेतलाई अनुसन्धानमा तानेको छ प्रहरीले दर्शकबिन। यति बेला चाहिँ उनले आफू मात्रै हत्या प्रकरणमा संलग्न थिएनन् कि उनले आफ्नो साथी, आफ्नो भाइ पनि यहाँ संलग्न रहेको हुन सक्ने आशंका पनि दर्शकबिन प्रहरीले गरिसकेपछि अनुसन्धानमा तानेको छ। त्यसमा तपाईँलाई हामी देखाइरहेका छौँ प्रहरी वृत्त बालाजुको बाहिरको दृश्य। त्यसमा तपाईँले देख्न सक्नुहुन्छ। ब्याक टु ब्याक अपडेट तपाईँलाई हामी दिइराख्नेछौँ। भए पनि प्रहरीले त बचाउनु पर्छ, फेरि प्रहरीको ड्युटी त पुरा गर्नु पर्यो प्रहरीले।
त्यो गर्ने भन्दा हामी चाहिँ के गर्ने त?
ड्युटी पुरा गर्नुभन्दा अपराधीलाई छोप्न लुकाउन पाइँदैन नि।
हामी न्याय नपाउने अब
कुन चाहिँ कानुनमा छ अपराधीलाई लुकाउने छोपाउने?
होइन, अपराधीलाई के तपाईँहरूको बिचमा ल्याएर छोडिदिएर तपाईँहरूलाई मार्न दिने त भएन नि।
अनि
हामीलाई किन मार्ने? त्यसलाई मार्छौँ नि हामी, जसरी आफ्नो श्रीमतीको हत्या गरेको छ त्यसलाई नि हामी पब्लिक गरेर मार्छौँ, हामी मार्छौँ त्यसलाई हामी।
त्यसले हाम्रो मान्छे मारेपछि त्यसलाई मारेर के हुन्छ? त्यसलाई मार्दा के हुन्छ?
त्यो अपराधीलाई किन सुरक्षित राख्ने? बाहिर निकालोस् न, बाहिर निकालोस्, बाहिर निकालोस्। त्यो अपराधीलाई किन थुन्ने भित्र?
मेरो 3 वर्षको बच्चा छ, मेरो मम्मी कतिखेर अफिसबाट आउनुहुन्छ भनेर भनेर के जवाफ दिने? जवाफ दिने ठाउँ छैन मेरो बाबुको। जतिखेर पनि।
सक्नुहुन्छ बालाजु प्रहरी वृत्त जसमा बाहिरको दृश्य।